अनि आज गिबिना चाहिँ एउटा चर्चित भयो भनेर उनको बारेमा त्यति गरेर त्यो अब मरिसकेको सुसाइड गरेको मान्छेको त्यो अनुहार सबै कुरा जोडेर फोटो बनाएर भिडलाई भाइरल बनाइराख्नु जरुरी चाहिँ देख्दिनँ। सत्य भिन्नता। तर अब कोही मर्यो, आमा बाउ मर्यो गुम्यो भनेर मर्नै पर्ने जरुरी थिएन। उसको आयु त्यति नै रहेछ, त्यति नै चित्त बुझाऊँ, त्यहाँभन्दा बढी बाँचेकै भए पनि उसको अल्प आयु नै हुने रहेछ भनेर सम्झ्यौँ।
हो। ए।
त्यही भएर अब मान्छेले हेराउनु देखाउनु पर्छ क्या, झुन्डेर मर्नबाट बाबु यो आइडिया त हुने रहेछ नि त होइन।
अँ।
अर्को कुरो यिनलाई मैले यिनको बिहे भयो भनेपछि कसले शुभकामना दिएपछि को रहेछ गिबिना भनेर म सर्च गरेँ। को गिबिना भनेको अस्ति ऊ चितवनमा नर्सहरूलाई के के जाति गर्ने ए भन्ने भयो।
अँ।
त्यति बेर मैले अलिकति त सुनेको हो।
हो।
अब पछाडि उनले सामाजिक रूपमा सामाजिक अभियन्ता त यहाँ धेरै छन् हजुर है, आफ्नो व्यक्तिगत पक्नु न, अरूभन्दा भिन्न किन?
अरूभन्दा भिन्न उहाँ। अँ।
हेम थापाले करोडौँ सहयोग गरे अमेरिकाबाट, उनी अमेरिकाको नागरिक भएका मान्छे, सहयोग गरेका छन्, गरिरहेकै छन्।
अँ।
अन्य धेरैले गरेका छन्, कसले गरे थाहा छैन, तर आफ्नो पैसाले सहयोग गर्नेलाई चाहिँ म एउटा सहयोगीका रूपमा लिन्छु। हेम थापालाई मैले धेरै नै मिस गरेको छु।
अँ।
अब यहाँ चाहिँ जनताको जस्तो रवि लामिछानेहरू, अब गिबिनाहरू आफ्नो पैसा गोजीको त उहाँले हाले होइन नि त, उहाँलाई जनताले पैसा गरे चन्दा उठाएर सहयोग गरेकै हो नि त होइन।
अँ। अँ। चन्दा उठाएर सहयोग गरे उनीहरूले।
देखियो नि त क्यास क्यास पैसाहरू देखियो।
जो कोहीले गर्न सक्दैन नि त्यो पनि।
जो भए पनि पक्नु धेरैले गरेका छन्, धेरैले गरेका छन् नि।
तपाईँ हामीले गर्न सक्छौँ?
यही भाइ पत्रकार भाइले यो मिलन केसीले पनि कता कता गएर पैसा कसले पठाएर दिगएको देखाएको छ, तर उसलाई सामाजिक अभियन्ता भनिँदैन। ऊ एउटा पत्रकार कसरी बोल्छ हौ त्यो केटो भन्छन्, कमेन्ट गर्छन्, तर उसले पनि गरेको सामाजिक हो नि त होइन यो काम। अब जस्तो मैले स्कुलमा कहिले ब्याग कहिले डट कपी मेरो आफ्नो तरिकाले दिएको हो नि त, मेरो आफ्नो कमाइले दिएको हो नि त, मैले सकेको दिएको हो नि त।
हजुर हजुर। अँ।
कहिले चामल, कहिले लुङ्गी, कहिले साडी, कहिले चाहिँ के धोती दिएको छु नि त होइन। म पनि गएको छु नि त। खै त हामीलाई त सामाजिक अभियन्ता त भन्दैन, बरु त्यो उसले पो सामाजिक अभियन्ता सामाजिक काम गर्ने भनिदियो हौ। त्यो एउटा रहेछ नि हौ जेपिटी, च्याट जिपिटी।
अँ।
छक्क परे मेरो फ्याट फ्याटी पो बताइदियो, अचम्म परे म, छक्क परे।
ए तपाईँलाई च्याट जिपिटीले भनिदियो?
त्यो त यहाँ छ भने लानु सविता आन्टीले के अहिले किन सुन्नु अहिले एकछिनमा।
खै सुनाउ त, सुनाउ एकचोटि। ल एकछिनमा।
अनि अब यहाँ चाहिँ अब उहाँले त्यो काम गर्नु हुँदो रहेछ। बिचमा उहाँको फेसबुक हेर्दै गएँ, पुरै कसलाई पैसा दिएको, ओहो नानीले त राम्रै काम गरेको रहेछ भने, भर्खर बिहे गरेको 2-3 दिन भएको रहेछ मैले फोटो हेर्नमा। त्यसपछि उहाँको हेरेँ ए भने, तर अब बिहे चाहिँ कहिले गरेँ फेरि?
अँ।
अब 8 गते लगन थियो, त्यसभन्दा पछाडि पनि छैन, अगाडि पनि थिएन, कहिले गरेछन् भन्ने भयो।
अँ। छैन।
फेरि एउटा भिडियो अब गिबिनाको म पनि सपोर्ट अब भनौँ एउटा भिडियो हेर्न थालेँ क्या गिबिनाप्रति, मलाई पनि ओहो भन्ने टाइपको भयो।
अँ।
जति भयो नि पैसा उठाएर उनलाई विश्वास गरेर, उनी एउटा माध्यम हो के, उनी एउटा माध्यम हो, उनको आफ्नो घरको पैसा आफ्नो गोजीको पैसा उनले सहयोग गरे होइन नि त, उनी एउटा माध्यम हो।
अँ। अँ।
बुझ्नुभयो नि कुरा?
हजुर।
तपाईँले आफ्नो पैसा 2000 दिनुहुन्छ भने तपाईँ ठुलो मान्छु म, तर अरूसँग त्यो सहयोग गरेर मगाएर मागेर त्यो दिएको त्यो गर्नु पनि ठुलो कुरा हो होइन।
अँ।
त्यो गर्ने नै अब आजभोलि सामाजिक अभियन्ता नै भन्छन् क्या र तिनीहरूलाई पनि।
हो।
नभए अब धेरैजसो व्यापारीहरूले पनि गरेका केसहरू छन्। जस्तै अब त्यस्तै गर्ने हुँदा त हिमानी ट्रस्टबाट युवरागी हिमानी शाहले त करोडौँ करोड अरब अरब सहयोग गरेका छ, स्कुल बनाइदिनु भएको छ, अरबौँ त्यो चाहिँ नाम कहिल्यै आउँदैन।
हो।
तर एउटा मान्छे टिकटकमा झुन्डिरहन्छ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ भने उनीहरूको नाम चाहिँ निकै नै आउँछ। मैले यस्तो अलिकति बढी चाहिँ मैले हेम थापा र हिमानी ट्रस्ट यो चिजलाई चाहिँ बढी फलो। अब हिमानी ट्रस्टले बाहिरबाट पैसा उठाएर होइन, फेरि आफ्नै परिवारको है, फेरि अरूले पैसा पठाएर होइन नि, फेरि यो कुरा बुझ्नु होला हिमानी कोषले।
अँ।
त्यस कारणले गर्दाखेरि गरेको छ, त्यो बारेमा तपाईँले बाहिर ल्याइदिनुहुन्न। अब यहाँ बाहिरको कसले मागेर मागी जोगेर म यस्तो कुरालाई त सामाजिक रूपमा म चाहिँ सामाजिक अभियन्ता चाहिँ एउटा होला, एउटा माध्यम बन्नुभयो उहाँ, उहाँलाई एउटा रूपले हामीले सम्मान गरौँ। त्यति गर्न पनि वास्तवमा मान्छेले
अँ।
निभाइदियो।
सक्दैन, रोही कराई गरेर बिजोग छ भन्दै गरेको कुराहरू छन्।
अँ।
अब हामी रुँदै आएका मान्छेलाई खुसी बनाएर पठाउने म पनि एउटा सामाजिक अभियन्ता हुँ। मैले 12-13 वर्षदेखि विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था खोलेर बसेकाहरू, विभिन्न स्कुलहरू विद्यालयहरूमा सहयोग गरेकै छु। हाम्रा चाहिँ कुरा आउँदैनन्। अब यहाँ अलिकति अस्ति भाइले भन्नुभयो नुवाकोटमा एउटा स्कुलमा 400 विद्यार्थीलाई एउटा लुगा तातो भन्नुभयो, हिसाब गर्दै गएको लाखौँ माथि हुँदो रहेछ। मसँग त अहिले लाख रुपियाँ छैन। अनि लु अब भाइ म चाहिँ सक्दिनँ, कसले सक्छ उतैतिर जानु भने मैले। अनि त्यो एकजना के तामाङ एउटा केले पनि सहयोग गरेको छ नि जर्मनबाट आएर, त्यो आशिका तामाङ, उनको पनि त नाम एउटा हुनै छ, त्यो पनि एउटा राम्रो
आशिका तामाङ
ठ्याक्कै विषयमा जानुहोस्।
कुरा हो।
गिबिनाको
अब यसमा
भविष्यमा।
विवाह नफापेकै हो त, कुण्डली नमिलेकै हो त, दुईटाको अनुहार हेरेर के भन्नुहुन्छ?
अब छोडिदिनु न, अब उसलाई दुःख परेको छ, दुःख परेको बेला हामीले बोल्ने होइन, फाप्छ कि फाप्दैन भनेर सोध्न आउने हो, हेराउने हो।
हो। हो।
तर वास्तवमा मान्छेले अघि नै मैले सुरुमा एउटा पोइन्टेड कुरा पनि दिएँ, आफ्नो जात संस्कार मिल्नेसँग विवाह गरौँ।
मन मिल्नेसँग मात्रै होइन, संस्कार मिल्नेसँग गरौँ, उमेर मिल्नेसँग गरौँ, घर परिवारका सदस्य मिल्नेसँग विवाह गरौँ भनेर पटक पटक मैले जोडेको हुन्छु। तर यो विषयमा मलाई बोल्नु जरुरी छैन, उनलाई दुःखमाथि दुःख थप्नु थोपर्न म आएको पनि होइन। र सत्य भिन्नता, तर अब कोही मर्यो, आमा बाउ मर्यो गुम्यो भनेर मर्नै पर्ने जरुरी थिएन, उसको आयु त्यति नै रहेछ, त्यति नै चित्त बुझाउँ, त्यहाँभन्दा बढी बाँचेकै भए पनि उसको अल्प आयु नै हुने रहेछ भनेर सम्झ्यौँ।
हो। ए।
त्यही भएर अब मान्छेले हेराउनु देखाउनु पर्छ क्या, झुन्डेर मर्नबाट बाबु यो आइडिया त हुने रहेछ नि त होइन, एक्सिडेन्ट यस्तो छ है, तपाईँ यति बेर नहिँड्नु होला, साँझैमा हिँड्नु भएको रहेछ नि उहाँ, तपाईँलाई हिँड्दा विचार पुऱ्याउनु है, यतिदेखि यति उमेर तपाईँलाई खतरा छ भनिन्थ्यो होला, लगन अहिले छैन, माघतिर गरेको भए केही हुने थिएन भन्न पनि सकिन्थ्यो होला।
हो।
अब यस्ता कुराहरू धेरै छन्, उहाँहरूले हेराउनेमा के अब बिहे नै सबभन्दा ठुलो कुरा भयो, लभ म्यारिज होला उहाँको होइन, त्यसमा पनि इन्टरकास्ट लिम्बू र के मगरको विवाह भनेपछि हाम्रोतिर इन्टरकास्ट नै भन्छ, उहाँहरूको उसमा के भन्छ थाहा भएन। अब मगरहरूसँग हामी छेत्री बाहुनसँग रिलेटेड सबै कुराहरू मिल्छ, लिम्बूहरूको संस्कार छुट्टै हो, किनभने म लिम्बू गाउँमा जन्मेको मान्छे भएको हुनाले धेरै थाहा छ मलाई त्यहाँको। र अब उहाँलाई दुःखमाथि चोट दिन म आएको होइन, तपाईँले मलाई त्यो क्वेसन सोध्नु नि धिक्कारै छ। जुरेन थिए भएन थियो भनेर कोही ज्योतिषीले बोल्नु जरुरी पनि छैन, कोही माताले बोलिराख्नु पर्ने जरुरी पनि छैन।
हो।
र गिबिनालाई म चिन्दिनँ भन्न मैले पाउँछु, मैले देखेको पनि छैन। मैले बिहे भएको 3 दिन 4 दिन पछाडि सबैले फोटो राखेपछि के रहेछ त को रहेछ भनेर हेरे है मैले। त्यसपछि उहाँको फेसबुक हेरेपछि उहाँले धेरै सहयोग गरेको देखेँ।
अब माताजी गिबिनालाई चिन्नु भएन सविता माचार्यले भने तपाईँलाई गालीको वर्षा हुन्छ।
होइन, गाली गरोस् न त, गाली मैले चिन्न नपाउने अधिकार छैन, म चिन्दिनँ नि त।
तपाईँले चिनेर पनि नचिने जस्तो गर्नुभयो भन्छन् मान्छे, पत्याउँदैनन् यो कुरा।
होइन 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 होइन, अब जेसुकै गरोस् नि, म कहाँ चिन्छु सबै। त्यो आशिका तामाङलाई त अस्ति त्यो पेप्सी के अरे त्यो बोतल पानीको कुरा गरेपछि एहे भन्ने भएको, तपाईँहरू आशिका आशिका भन्नुहुन्थ्यो, अब मैले थाहा नै थिएन त, म नचिन्न पाउँछु नि, कहाँ सबैको फेसबुक हेरेर निहालेर बस्छ कोही, बुझ्नु भएन? को कति मिलियन बनाउँछ साथी, त्यसको फेसबुक हेरेर बस्ने मेरो ड्युटी त होइन नि त। त्यस कारणले गर्दा यो बहिनीलाई मैले हेरेको अस्ति हो, दुःख परेपछि त्यो रोइ कराई गरेपछि म पनि रोएको छु। र अर्को कुरा, आमा गुमाउनु सानोतिनो कुरा होइन, विवाह गरेको केही दिन मात्रै भएको थियो, उनको मनमा यति उतार चढावहरू आए, उनको मनमा यति धेरै तनावहरू आए, यति धेरै मर्नु न बाँच्नुको अवस्था छ। तर त्यो बहिनीलाई अब त्यही कुरामा उहाँहरूसँगै सती जान सकिँदैन पनि। र अब एउटा भाइ गुम्यो अर्को गुम्यो भनेर जे लेखेको थियो त्यही भयो बहिनी, त्यो कुरालाई धेरै अन्यथा लिएर रोइ कराई नगर्नु होला,
हरेक कुरा टिकटक लाइभमा आएर व्यक्त गरिनुलाई कतिको राम्रो नराम्रो मान्नुहुन्छ?
राम्रो मानिँदैन। हाम्रो धर्ममा त्यो टिकटकमा आएर रोइ कराई गरेर बाउ मरे आमा मरे अथवा भाइ मरे भनेर सुनाउनु पनि राम्रो होइन, हाम्रो संस्कारले दिँदैन। तर यो टिकटकले मरे झुन्डेर भनेपछि त प्रभावित बनाइदियो नि त, होइन?
ए हो।
गाडीले हानो भनेर भिडियो राखेपछि त मान्छेलाई डिप्रेसन हुने भयो नि त। त्यस कारणले यो कुरा पनि हट्नुपर्छ, यो कुरा सबै सुनाउने होइन। दुनियाँका बाबुआमा मरेका छन्, दुनियाँको घटना। अब तपाईँलाई म के भनौँ, बिहा भएको छोरीलाई अनुहार पठाए घरमा आगो लागि भएर सबै जलेका पनि केसहरू छन् होइन?
छन्।
दुर्घटनामा परेर बाबुआमा छोरा मरेका पनि केस मैले हेरेको छु होइन, देखेको छौँ नि त हामीले।
हो। हो।
अनि आज गिबिना चाहिँ एउटा चर्चित भयो भनेर उनको बारेमा त्यति गरेर त्यो अब मरिसकेको सुसाइड गरेको मान्छेको त्यो अनुहार सबै कुरा जोडेर फोटो बनाएर भिडलाई भाइरल बनाइराख्नु जरुरी चाहिँ देख्दिनँ म। र अर्को कुरा, यसरी टिकटकमा राख्ने, रिल्समा राख्ने त्यो राम्रो होइन, त्यो व्यक्त नगरिदिनु होला। तपाईँको घरमा कसैलाई क्यान्सर होला, कोही रोग नभएको मान्छे छैन, कसै किडनी फेल भएको होला, कोही अलपत्र होला, कति धेरै सुनाउनु पर्ने जरुरी चाहिँ मैले देख्दिनँ।
माताजी, अब अर्को प्रसङ्ग, जुन अमेरिकामा ममता काफ्ले मृत भेटिएको यति लामो समय पछाडि।